गाइज, नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई सुपर कुकिङमा। सधैँ चाहिँ आज पनि नयाँ फुड ब्लगको साथमा उपस्थित भएको छु। आज हाम्रो किचनमा जापानिज फुड बन्दैछ जसको नाम चाहिँ तोफु तेरियाकी छ। यसलाई चाहिँ बनाउनु पनि धेरै सजिलो छ, खान पनि एकदम मिठो छ। हजुरहरूले पनि भिडियो पुरा हेरेर यस्तै गरी तोफु तेरियाकी बनाएर खानु होला। ल अब तोफु तेरियाकी बनाउन सुरु गरौँ है त। तोफु तेरियाकीको लागि सबभन्दा पहिला तोफु चाहिन्छ, त्यसपछि स्प्रिङ ओनियन, सिस्मी सिड, अनि त्यसपछि यो जिन्जर अनि सुगर अनि तेरियाकी सस चाहिँ मैले रेडिमेड लिएको छु। अनि यो गार्निसको लागि चाहिँ स्प्रिङ ओनियनलाई चाहिँ मैले यसरी कटिङ गरेको छु। ल अब तोफु तेरियाकी बनाउन सुरु गरौँ है त। अस्ति मैले तोफु करी बनाएको थिएँ, आज चाहिँ मैले तोफु तेरियाकी बनाउँदैछु। तोफु तेरियाकीको लागि चाहिँ कटिङ चाहिँ हामीले स्लाइसमा गर्नुपर्छ यस्तो तरिकाले। यसलाई हामीले ग्रिल गर्नुपर्ने भएको हुनाले स्मल स्लाइसमा कटिङ गरेका छौँ। यहाँ त पुग्यो पानी खेलिरह त, यिनीहरूको रनिङ प्रतियोगिता भइरहेछ त। फ्राइप्यानको पानी सुकिसकेपछि यसमा हामीले तेल हाल्ने। ग्रिल गर्ने बेला चाहिँ सकेसम्म नन स्टिकी प्यान भयो भने एकदम राम्रो हुन्छ, मुनि टाँसिँदैन। हाम्रो तेल पनि तातिसकेको छ। अब यसलाई चाहिँ ग्रिल गर्नलाई वान बाई वान हालौँ। यो हालिसकेपछि धेरै बेर चलाउनु हुँदैन, एक साइडको राम्रोसँग ग्रिल भइसकेपछि मात्र अर्को साइड फर्काउनुपर्छ। हाम्रो एक साइडमा राम्रोसँग ग्रिल भइसकेको छ। अब यसलाई चाहिँ हामीले अर्को साइडमा फर्काउने। हेर्नुहोस् त कस्तो राम्रो कलर आएको छ। हाम्रो बोथ साइडमा राम्रोसँग कलर आइसकेको छ। यत्तिको फ्राई यत्तिको भइसकेपछि हाम्रो तोफु पनि ग्रिल भइसक्यो। अब यसलाई निकालेर हामीले वान बाई वान फ्राई गर्नुपर्छ। बाँकी बचेको तोफुलाई पहिलाकै जसरी वान बाई वान गरेर गर्ने। हेर्नुहोस् त, अघि जति तेल हालेको त्यति नै तेल छ, तेल पनि धेरै खाँदैन। यसै गरी हाम्रो तोफु पनि सबै ग्रिल भइसकेको छ। अब यसलाई चाहिँ हामीले सस बनाउनतिर लगाउँ। हेर्नुहोस् त यसको कलर टेक्सचर कस्तो राम्रो देखिएको। यो चाहिँ हाम्रो रेडिमेड तेरियाकी सस, यसमा चाहिँ दासी मिरिन सबै एड भइसकेको छ। यो यतिको बाक्लो हुन्छ, यसमा सल्ट सुगर सबै एड भइसकेको हुन्छ। यसलाई चाहिँ जस्ट हामीले चाहिँ मोडिफाई मात्र गर्ने हो। ल अब हामीले यसैबाट तेरियाकी तोफु बनाउँ। हाम्रो फ्राईको प्रोसेस सकिसक्यो। अब हामीले चाहिँ तेरियाकी सस बनाउँ। तेरियाकी सस हाम्रो रेडिमेड भएको हुनाले यसलाई चाहिँ अलिक मोडिफाई गर्नको लागि थोरै पानी एड गरौँ। पानी हालिसकेपछि हामीले चाहिँ यसमा तेरियाकी सस एड गरौँ। त्यसपछि बल्ल हामीले ग्यास चालु गर्ने। यसमा सस एड गरिसकेपछि यसलाई राम्रोसँग चलाउने। अब यसलाई हामीले बोइल हुन दिने। हाम्रो सस पनि बोइल भइसक्यो। अब यसमा चाहिँ हामीले अघि कटिङ गरेर राखेको जिन्जर हाल्ने। त्यसपछि अघि कटिङ गरेर राखेको स्प्रिङ ओनियन पनि। त्यसपछि हामीलाई अझै सुगर चाहिन्छ भने त्यसमा चाहिँ अझै सुगर, आफ्नो स्वाद अनुसारको सुगर एड गर्ने। यसलाई एकचोटि राम्रोसँग चलाउने। तेरियाकी ससलाई थोरै बाक्लो बनाउनको लागि मैले कर्नफ्लोर पनि युज गरेको छु।
कर्नफ्लोर हालिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने। त्यसपछि हामीले अघि फ्राई गरेको तोफु यसमा हाल्ने। यसमा सबै तोफु हालिसकेपछि यसलाई नफुट्ने गरेर राम्रोसँग सबैतिर सस लाग्ने तरिकाले चलाउने। सबैतिर सस पनि लागिसक्यो। अब यसमा हामीले सिस्मी सिड हाल्नुपर्छ। यसरी सबैतिर सिस्मी सिड लाग्ने गरी हाल्ने। तेल राखिसकेपछि यसलाई फेरि एकचोटि राम्रोसँग चलाउने। तोफु तेरियाकीलाई धेरै बेर पकाउनु पर्दैन, किनभने हाम्रो यो अलरेडी तोफु पनि फ्राई भइसक्यो अनि सस पनि रेडी भइसकेको छ। यो एकचोटि उम्लिसकेपछि हाम्रो अब तोफु तेरियाकी पनि रेडी भइसक्यो। हाम्रो तोफु तेरियाकी पनि रेडी भइसकेको छ। तोफु तेरियाकी बनाउनको लागि धेरै टाइम पनि लाग्दैन, एकदम इजी प्रोसेस पनि छ। हजुरहरूले पनि यस्तै मिठो तोफु तेरियाकी बनाएर खानुहोला अनि हाम्रो भिडियो सधैँभरि हेरिरहनु होला अनि सुपलाई सधैँभरि माया गर्नलाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.